नमस्कार, गुड मर्निङ। अहिलेको समाजमा हामीले कुनै कुरा एचिभमेन्ट गर्न सक्छौँ अथवा हामी यो कुराहरू सपना देख्न सक्छौँ भनेर कल्पना गर्न पनि छाडिरहेका छौँ। सपना देख्नु हाम्रो लागि पाप जस्तो भइसकेको छ। हामीले सपनाहरू देख्न सक्दैनौँ, पुरा गर्न सक्दैनौँ भन्ने एउटा मेन्टलमा बसिरहेको छ। तर डेस्टिनी क्रिएटिभ स्ट्राटेजी एउटा यस्तो मोडल छ एनएलपीको। त्यो मोडलले हामीलाई कसरी सपना देख्ने, त्यो सपनालाई रियलिस्टिकमा कसरी एनालाइसिस गरेर क्रिटिकल माइन्डहरूबाट त्यो सपनाहरूलाई सोचेर कसरी बिग बिग ड्रिमहरू देख्न सकिन्छ भन्ने जानकारी गराउन चाहन्छु। डेस्टिनी ल्यान्ड 1955मा, सन् 1955मा बनेको छ। यो ल्यान्ड यस्तो क्रिएटिभ ल्यान्ड बनाएको छ। त्यो ल्यान्डमा यस्तो भवनहरू, त्यसको आर्किटेक्चर यस्तो खतरा गरिएको छ कि त्यो ल्यान्ड क्रिएट गर्ने व्यक्तिले चाहिँ यो कसरी कल्पना गर्नुभयो होला भन्ने हामीले कल्पना गर्न पनि गाह्रो पर्दछ। त्यति राम्रो, त्यति एकदम क्रिएटिभ त्यो ल्यान्ड बनाइएको छ। त्यसमा हामीले के एनालाइसिस गर्न सक्छौँ भने हाम्रो माइन्डहरू क्रिएटिभ माइन्ड, ड्रिमिङ माइन्ड र रियलिस्टिक माइन्ड, तिन किसिमको माइन्ड हुन्छ। कन्सियस माइन्डले चाहिँ हामीलाई रियलिस्टिक कुराहरू मात्र वाच गराउँछ भने सबकन्सियस माइन्डले क्रिएटिभ माइन्डलाई एक्टिभ गराउँछ। हामीले कसरी ड्रिम देख्ने, त्यो ड्रिमलाई कसरी रियलिस्टिकमा बदल्न सकिन्छ र त्यसमा क्रिटिकल माइन्डले चाहिँ कसरी ती कुराहरूमा आएका चुनौतीहरू, अब्सट्याकलहरूलाई कसरी ह्यान्डल गर्न सकिन्छ, त्यो सपना देख्दाखेरि हामीलाई के के समस्याहरू आउँछ, सपना पुरा गर्ने क्रममा कस्ता कस्ता चुनौतीहरू आउँछन्, त्यसलाई कसरी हामीले मिनिमाइज गर्न सकिन्छ र रियलिस्टिकमा त्यो ड्रिमलाई पुरा गर्न सकिन्छ भनेर एउटा मोडल छ। एउटा सर्कल बनाएर अथवा एउटा चेयरमा हामीले सुरुमा बिग बिग ड्रिम हेर्ने, हामीले कल्पना गर्ने, यति ठुलो ठुलो कल्पना गर्न सकिन्छ कि हाम्रो सबकन्सियस माइन्डमा, अवचेतन मनमा हाम्रो यति पावर छ। त्यो पावरलाई चाहिँ हामीले एउटा शान्त स्थानमा, एउटा चेयरमा अथवा एउटा सर्कल बनाएर हामीले बिग बिग ड्रिम हेरौँ। त्यसपछि त्यो ड्रिमलाई रियलिस्टिकमा के पुरा गर्न सकिन्छ, त्यसमा के चुनौतीहरू छ, त्यसलाई रियलिस्टिकमा पुरा गर्न सकिन्छ कि सकिँदैन भनेर त्यसलाई हामीले इमेजिनेसन गरौँ र बिस्तारै त्यो पुरा गर्ने क्रममा कस्तो कस्तो किसिमको क्रिटिकल कन्डिसनहरू आउँछ, चुनौतीहरू आउँछ, त्यो चुनौतीहरूमा हामीले कसरी सामना गर्न सक्छौँ, त्यो कुराहरूलाई अर्को ठाउँमा बसेर क्रिटिकल माइन्डले सोच्न थाल्यौँ र त्यसलाई repeat repeat 2 times 3 times गर्न थाल्यौँ भने हामीले देखेको ठुला ठुला सपनाहरूलाई पनि रियलिस्टिकमा कसरी चेन्ज गर्न सकिन्छ र त्यसमा आएको चुनौतीहरूलाई कसरी ह्यान्डल गर्न सकिन्छ भनेर एउटा परिकल्पना गर्न सकिन्छ। अहिलेको नेगेटिभिटी भरिएको संसारमा अहिले नेगेटिभिटी हाम्रो समाजमा धेरै बढिरहेको छ। हामीसँग गरिब छौँ, हामीसँग पैसा छैन, हाम्रो स्रोत साधन छैन, हामीसँग म्यान पावर छैन, हामी केही गर्न सक्दैनौँ, हामीलाई सोचेर के गर्नु, सपना देखेर हुँदैन, सपना त निदाएको बेला मात्र देखिन्छ, पुरा गर्न सकिँदैन भन्ने खालको एउटा सुन्न पाइन्छ। हो, रियलिस्टिकमा सपना त हामीले सुतेरै देखिन्छ, तर जुन जीवनमा वास्तविक सपना छ, हाम्रो कल्पना छ, ड्रिम छ, त्यो कुरा चाहिँ हामीले शान्त तरिकाले, शान्त मनले, ध्यानपूर्वक एकाग्र भएर त्यसलाई ड्रिम देख्ने र त्यसमा वास्तविकतामा कसरी ढाल्न सकिन्छ र त्यसका चुनौतीहरू केलाउन सकियो भने हामीले ठुला ठुला सपना पनि देख्न सक्छौँ। हामी नुन छ मासु खाएको हामी सपना देख्न सक्दैनौँ भन्ने होइन। नुन खाएको सपना तपाईँले देख्नुभयो भने त्यही अनुसारको हाम्रो स्वाद आउँछ। हामीले एउटा थट्सको रूपमा यसो सोचेर नुन र रोटी चोपेर खायौँ भने नुनको स्वाद आउँछ भने मासु चोपेर खाइरहेको हामीले सपना देख्यौँ अथवा फिल गऱ्यौँ भने मासुको स्वाद पनि हामीले पाउन सक्छौँ। त्यसकारण सपना हामीले ठुलो ठुलो देख्न सकिन्छ। सपनै देख्नु छ भने नुन र रोटी खाएको किन देखिरहनु, हामीले मासु अथवा मिठो कुरा खाएको सपना देखौँ भने जस्तै हामीले सपना ठुलो ठुलो सपना देख्न सक्छौँ र त्यो सपनाहरूलाई रियलिस्टिकमा बदल्न सक्छौँ। त्यसको लागि हामीले प्र्याक्टिस गर्नुपर्छ, प्रयास गर्नुपर्छ, सोच्नुपर्छ। जबसम्म हामीले सोच्दैनौँ, विचार गर्दैनौँ र त्यसको बारेमा एनालाइसिस गर्दैनौँ, कहिले पनि हामीले सपना देख्न सक्दैनौँ। त्यसकारण सपना देख्न नडराउँ, सपनालाई रियलिस्टिकमा बदल्ने र त्यसलाई पुरा गर्ने कसरी गर्न सकिन्छ त्यसलाई सोचेर अगाडि बढ्यौँ भने हामीले ठुलो ठुलो सपना देख्न सकिन्छ। क्रिएटिभ माइन्ड एक्टिभ हुन्छ। हाम्रो माइन्डलाई खालि नकारात्मक कुराहरू सोच्ने र कुरा काट्ने अथवा सकिँदैन भन्ने नकारात्मक सोचमा मात्र लगायौँ भने त्यही अनुसारको हामीले नेगेटिभिटी देख्छौँ, नकारात्मक कुराहरू देख्छौँ भने हामीले ठुला ठुला योजनाहरू क्रिएटिभिटी गर्न थाल्यौँ भने यो संसारमा जति पनि सिर्जना भएका छन् ती सकारात्मक सोच भएका सबकन्सियस माइन्डलाई एक्टिभ गर्न सक्ने व्यक्तिहरूबाट ती विकासहरू, प्रादुर्भावहरू र सिर्जनाहरू भएका छन्। त्यसकारण तपाईँ हामीमा पनि ठुलो सम्भावना छ। हामीसँग पनि सबकन्सियस माइन्डमा यति पावर छ कि त्यसलाई हामीले सपना देख्न सक्छौँ र त्यो पुरा गर्न सक्छौँ। त्यसकारण ठुलो सपना र रियलिस्टिक दुनियाँमा रहेर हजुरले देख्नुहोला। मङ्गलमय शुभकामना साथ। जय शम्भु।